त्यही भएर अनुरोध छ स्वतन्त्र अभियन्ताहरूलाई, स्वतन्त्र नागरिक समाजहरूलाई, स्वतन्त्र लेखकहरूलाई, पोखरीभित्र फोहोर छ भने, पोखरीभित्र फोहोर छ भने पोखरी सफा गर्न पोखरीभित्र छिर्ने छोरा छिर्ने हो, पोखरीको किनारमा बसेर कुरा काट्ने होइन। त्यही भएर तपाईँ सबै युवा साथीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा हार्दिक स्वागत छ। सबै युवा राजनीतिमा आउनुहोस्, देश विकास गर्न खोज्छ सबै युवालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले खुला दिल र हृदयले हार्दिक स्वागत गरेको छ। एउटा कथा भन्न चाहन्छु। एउटा गाउँमा एकजना छोरा एकजना आमा बस्दा रहेछ है। सुन्नुहोस्, एकजना आमा एकजना छोरा बस्दा रहेछ र उसको एकजना छोरा पनि रहेछ। एउटी बुढी आमा, छोरा र बुहारी अनि उसको एउटा नाति। आमा बुढो हुनुभएछ, छोराले के भनेछ, डोकोमा हालेछ, मेरो आमा बुढो हुनुभयो, अब काम नलाग्ने हुनुभयो, नदीमा फाल्न जानु पर्यो, भिरबाट लडाउनु पर्यो भनेर डोकोमा हालेछ। त्यो नातिले सोधेछ, कहाँ लिन लागेको बुवा बुझ्दैन भनेर सोधेछ। बाउले भनेछ, आमा बुढी हुनुभयो, काम नलाग्ने हुनुभयो, त्यही भएर भिरबाट लडाउन लगेको भनेछ। डोकोमा आमालाई हालेछ, आँखाबाट आँसु झार्दै कि बुढी आमा डोकामा बसिन्छन्। जब बाउले डोकोमा बुढी आमा हालेर, त्यो बुढी आमाको छोराले डोकोमा हालेर उठ्नै लाग्दा त्यो नातिले भनेछ बाउ आफ्नो बाउलाई, त्यो नातिले आफ्नो बाउलाई भनेछ, बुवा त्यो डोको फिर्ता ल्याएर आउनु है, तपाईँ बुढो भए पनि त्यहीबाट केही डोकोमा हाल्नु, तपाईँलाई पनि भिरबाट लडाउनु पर्छ भनेछ। काङ्ग्रेस कम्युनिस्टले राजा फाले, अब यिनलाई फाल्ने दिन आयो। यो हो, यिनले शालिग तोडे राजाका, जसले देश बनायो त्यसको शालिग तोड्नेको मुटु मात्र होइन दिमाग तोड्न आवश्यक छ। अब दिन आयो, हिजो राजावादी राजालाई गाली गरेर भोट माग्ने विदेशी दलाल हो, विदेशीका चाटुकार हो। अब राजाको नाम लिँदाखेरि छाती फुलेर सम्मान दिन आयो। विदेशी बाई बाई, विदेशी बाई बाई, विदेशी बाई बाई। विदेशी सत्ताको अन्त्य गर्ने दिन आयो, राष्ट्रवादी एकजुट हुने दिन आए। पूर्व मेचीदेखि पश्चिम महाकालीमा गाउँ गाउँमा हल्ला छ, राजा ल्याउने गाउँ गाउँमा हल्ला छ। राजाको नामलाई लिएर गाली गर्नेहरू, महेन्द्रको नामलाई लिएर सामाजिक भन्नेहरू आज एउटा कथा सुनाउँछु। घडी लाउने रोलेक्सको, जुत्ता लाउने नाइकीको, फोन लाउने गुच्चीको, कपडा गुच्चीको, झोला बोक्ने गुच्चीको, फोन चलाउने आइफोनको, छोराछोरी अमेरिकामा पढाउने अनि गरिब दुखी जनतालाई अमेरिकन साम्राज्यवाद भन्ने प्रचण्डका दिन जन्ती सुरु भए। अब जनता सुन्ने छैन, अब जनता बुझ्ने छ, अब जनता सुन्ने मात्र छैन, अब जनता बुझ्ने छ। दलाललाई यो देशबाट निकाल्ने अठोट गर्नेछ।
ज्ञानेन्द्र शाही जिन्दाबाद।
यो राष्ट्र, यो मुलुक आज हेर्नुहोस् न, आमा बुढी भयो भने डोकामा फाल्दा आज शालिग तोडे। तपाईँ राष्ट्रवादी युवा साथीहरूले राजा त्रिभुवनको शालिग नेपालगञ्जमा स्थापना गरिदिनु भयो, खुसीले छाती गदगद भयो, तपाईँलाई हार्दिक स्वागत छ। अब हरेक सहरमा जस जहाँ शालिग भत्काइएको छ त्यहाँ त्यहाँ राजाका शालिग बन्छन्। जसले यो देश बनायो, जसले मुलुक बनायो, आज त्यही देश बनाउने र मुलुक बनाउने अपमानित हुनुपर्ने। छातीमा राख्छौँ, टाउकोमा राख्छौँ, विदेशी दलाललाई लखेट्छौँ भन्ने कसम खानुहोस्। यो देशमा धर्म फर्किनु भयो, हाम्रो वैदिक सनातनको धर्मलाई गाली गरेर देख्छु।
अहिले त क्रान्तिकारी बन्न केही पनि गर्नु नपर्ने रहेछ। हिन्दू धर्म मुर्दाबाद भनेपछि त्यो मान्छे त्यत्तिकै क्रान्तिकारी भइहाल्यो है। बाबुबाजेलाई लाठीले बोल्ने बित्तिकै त्यो उग्र क्रान्तिकारी। एउटा कथा भन्न चाहन्छु। एकजनाले बिहे गरेछ अरे, बिहे गरिसकेपछि घरमा श्रीमतीले आइसके, ओ बुढी यता सुतना भन्दाखेरि मलाई बुढी नभन्नु कमरेड भन्नुभयो। ससुरामा दर्शन भनेछ रहेछ, ससुरा नभन्दा कमरेड भन्यो। अब श्रीमती पनि कमरेड, बाउ पनि कमरेड, छोरो पनि कमरेड, तर ती कमरेडले पानी खाने कमरेड पनि छैन उनीहरूको हातमा। अब यो देशमा त्यही भएर म भन्छु, वैदिक सनातनको देश हो यो। बाउलाई बाउ र आमालाई आमा र दिदीबहिनीको खुट्टाको पानी खाने देश हो। आफ्नै दिदीबहिनीको अगाडि शिर झुकाएर माता लक्ष्मीको रूप र माता सरस्वतीको रूप देख्ने समाज हो। समाजले वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गरेरै छाड्छौँ भने त्यसका लागि स्वतन्त्र छ। अघि मैले जोड्दै थिएँ, क्रान्तिकारी कसरी बन्ने? हिन्दूलाई गाली गरेपछि क्रान्तिकारी, घर बाउलाई लाठीले हानेपछि क्रान्तिकारी, शालिग फोडेपछि क्रान्तिकारी, टायर बालेपछि क्रान्तिकारी, कसैको घर आगो लगाए क्रान्तिकारी, पुल भत्काए क्रान्तिकारी, चेलीबेटी बलात्कार गरे क्रान्तिकारी हो भने त्यस्ता घटिया क्रान्ति चाहिँदैन हामीलाई। हामीलाई राष्ट्रवादी चाहिन्छन्। संसारका कुनै पनि राष्ट्रवादी आफ्नो देशलाई घात गर्दैनन्, चाहे नेपाल होस् चाहे अन्य विदेश होस्। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी पार्टी हो। अरूले भन्छन् जनवादी भन्छन्, हामी भन्छौँ हामीलाई राष्ट्रवादी। त्यही भएर राष्ट्रवादी पार्टी हो। कुरा बडा गजबको गर्ने, एउटा कुरा गजबको गर्छन् यिनीहरूले। क्रान्ति गरे कसका लागि? हिजो प्रकाश सपुतको गीत आएपछि मुटु फ्याक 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 फुटेछ, यसो जुङ्गा भएर हुमु गर्ने मुटु र कलेजो बाहिरै निस्केछ। देशका जनतालाई कसरी बर्बाद पार्यो भन्ने कुरा प्रकाश सपुतले आफ्नो गीतमा उल्लेख गरेको छ। यहीँबाट खुलासा गराइदिन्छु, प्रकाश सपुतलाई धम्काउने होइन, आँखा चम्काउने होइन, जुङ्गा उखेलेर फाल्न सक्ने राष्ट्रवादीहरू जन्मिसकेका छन्। त्यो यथार्थ हो। यसमा भनेछन्, ओहो कहाँबाट तपाईँको आएर माओवादीहरू हिजोका धन गर्न गएका साथीहरू धन कमाउँदा कमाउँदै गई घाइते भए। तिनीहरूलाई मेरो एउटा खुला चुनौती हो, रुकुम थाराकी चेतना कमरेड भन्छन् तिनीहरूले, कमरेड चेतनाको हालत हेर, त्यसै गरी जुम्लाको सुखवीर कामीको हालत हेर, त्यसै गरी दार्चुलाको सुखवीर सिंह ठगुन्नाको हालत अहिले हेर, यथार्थ हो। आज कोही पनि हतियार बोकेको यदि मान्छे कोही छ भने कि त खाडीमा बेल्चा हानिरहेछ, कि त सडकमा भिख मागिरहेछ। सामानतिर अहिले सत्तामा बसेको दलाल बाहेक अरू कोही छैन। त्यही भएर माओवादीका जति पनि राष्ट्रवादी साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडे। हिजो भन्नुभयो तपाईँले एउटा गद्दारका विरुद्धमा लड्नु छ, त्यही भएर प्रचण्डको साथ दिने। आज प्रचण्ड नै गद्दार भए तिनका विरुद्धमा उठाउनुहोस्, आउनुहोस्, हामी हतियार नउठाऊ, हामी हतियारको राजनीति गर्दैनौँ, किनकि हामी धनयुक्तकारी होइनौँ, हामी स्वतन्त्र राजनीतिको राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्, तिनीहरूलाई भोट हाल्नबाट वञ्चित गर्नुहोस्। यही हो क्रान्ति, यसैलाई भन्छ क्रान्ति। एउटा अर्को हेर्नुहोस्, जनता हामी कस्ता छन् सुन्नुहोस्। एउटा गाउँमा एउटा युवक र एकजना फटा सिकारी र उसको श्रीमती बस्दा रहेछ, युवकको श्रीमती है। फटा सिकारी र युवक दिनभरि शिकार गर्न गएछन्। शिकार गरेर घर फर्केपछि युवक घर फर्केन, सिकारीले काटेर मासु ल्याएर घर त्यो युवकको श्रीमतीलाई पकाउन दिएछ। पकाउन दिइसकेपछि त्यसले मजाले मासु पकाएछ, स्वाद मानी मानी भात खाइछ। भात खाएर डकार हालिछन्, डकार हालिसकेपछि फटा सिकारीले सोधेछन्, मासु त साह्रै मिठो, कहिल्यै त्यति मिठो मासु त मैले खाएकै थिइनँ, कसको मासु, कुन खसीको मासु हो, कुन शिकारको मासु हो, जङ्गली जनावरको भनेर सोधेछन्।
ती सिकारीले भनेछन्, जुन मासु खाएर तिमीले डकार हाल्यौ त्यो तिम्रो श्रीमानको मासु थियो। आज तपाईँले जसले तपाईँलाई गोली हान्यो, जसले तपाईँको घर जलायो, जसले तपाईँका चेलीबेटी बलात्कार गर्यो, जसले यो देशमा एमसिसी पास गर्यो, त्यसलाई भोट हाल्नु र त्यो सिकारीकी श्रीमतीले आफ्नो श्रीमानको मासु खानु एउटै हो, यो एउटै हो। यो कुरा बुझ्नुहोस्, यो कुरालाई बुझ्न पर्छ, यो कुरालाई आत्मसात गर्न पर्छ। मुलुकलाई, यो देशलाई, आज यो देशको पुराका पुरा हेर्नुहोस् त, तुलसीको बोटमा लाठीले हान्ने हामी जस्ता अब नवजवान युवाले के गर्न आवश्यक छ भने, हामी जस्ता नवजवान युवाले अब के गर्न आवश्यक छ भने पूर्वीय दर्शन र विज्ञानलाई साथमा लिएर नयाँ नेपालको निर्माण गर्न आवश्यक छ। घर घरमा तुलसीको बुटा लगाउनुहोस्, अक्सिजन पाइन्छ। गाईको दुध खानुहोस्, आमाको दुधभन्दा ज्यादा प्रोटिन पाइन्छ। त्यही भएर हामीले गाईलाई पूजा गरेको हो। कहिले बुझ्यौ धनुतकारी हो, कहिले सम्झ्यौ, सिर्फ फोटोको पछाडि दौड्यौ, जसले यो देश आर्ज्यो उसको शालिग तोड्यौ। यो देशका बडा महाराज विराट पृथ्वीनारायण शाहको शालिगमा माला लगाउँदाखेरि तिनीहरूको हात काँप्छ, मुटु थर्किन्छ। कसलाई माला लगाउँछन्? लेनिन, मार्क्से, उसलाई माला लगाउँछन् यिनीहरू। त्यही भएर यो देश जसले आर्ज्यो त्यसको सिद्धान्त लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टी। नेपाली माटोको मात्र सिद्धान्त होइन, नेपाली जनता र नेपाली माटोको सिद्धान्त पृथ्वीनारायण शाहको दिव्य उपदेश र राजा महेन्द्रको विकासका सोचका साथ अगाडि बढेको पार्टी हो। तपाईँहरू सबैलाई जोडिन म हार्दिक अपिल र हार्दिक अनुरोध पनि गर्दछु। हेर्नुहोस्, एउटा गाउँमा स्याल, एउटा जङ्गलमा 6वटा स्याल रहेछन् रे। भर्खरका हट्टाकट्टा स्याल है, ओहो यस्तो यस्तो कुन पनि गरिहाल्ने बहादुर क्या हाम्रा युवा केटाहरू जस्ता जोसिला। अनि स्याल घुम्दै जङ्गल गएछन् रे। बाघ त बुढो भइसक्यो, नङ पनि छैन, दागरा पनि छैन, त्यसलाई अब मारेर खाने हो भनेर सल्लाह गर्दाखेरि पर गफ हाँस्दै जङ्गल गएछन्। जब जङ्गलभित्र छिरेछन्, एउटाले भनेछ, मेरो त छाती पनि बलियो, म पनि बलियो, आज त पहिला बाघलाई यहीँ मार्ने हो भनेछ। जब बाघको नजिक गएछन्, सुतेको थियो रे बाघ, त्यो बाघले घर गरेर आवाज निकालेको, जङ्गल मार्छु भन्ने त्यो स्यालले सुई कुचा ठोकेर जङ्गलबाट गाउँ छिरेछ भने प्रचण्ड स्यालो राजा बाघ हो। यो कुरा हेक्का हो। आज फाँक्ने बेला आएको छ यिनीहरूलाई, यिनीहरूको अन्त्य आवश्यक छ। यो देशमा जबसम्म हिजो ब्याङ्क लुट्नेहरू, हिजो घर चलाउनेहरू, हिजो शालिग खोज्नेहरू, हिजो सडकमा टायर बाल्ने राजनीति गर्ने दिन गए। अब विकासका दिन र यही जस्तो धर्म र संस्कृतिलाई छातीमा राखेर पृथ्वीनारायण शाहलाई टाउकोमा राखी गौतम बुद्धलाई तपाईँको छातीमा राखेर शान्तिको अग्रदूत र विकासको वादी पूर्वीय दर्शन र विज्ञानलाई दृष्टि गरेर नयाँ नेपाल बनाउँछौँ भने त्यसका लागि तपाईँले साथ र समर्थन गर्नुपर्छ। हामीले त्यो किसिमको काम यो मुलुकलाई पटक पटक धराशयी पार्नेहरू आज नेपाली काङ्ग्रेस, माओवादी र एमाले त मेरो सल्लाह छ, सुन्नु होला। किन अलग अलग पार्टी खोले? किन यसो हात यसो के का लागि यसो किन? काङ्ग्रेस पनि सङ्घीयता मान्ने, माओवादी पनि सङ्घीयता, काङ्ग्रेस पनि धर्मनिरपेक्षता मान्ने, माओवादी पनि धर्मनिरपेक्षता मान्ने। काङ्ग्रेस, एमाले, माओवादी सबै धर्मनिरपेक्षता, सङ्घीयता र यो लोकतन्त्र मान्ने। यी सबै मिलेर एमसिसी ल्याए, यी सबै मिलेर महाकाली सन्धि गरे, यी सबै मिलेर कोशीबाट सम्झौता गरे, यी सबै मिलेर देशका 44वटा संस्थान बेचेर तपाईँ हामीलाई कतारमा बेल्चा हान्ने, भारतका दिल्लीमा खाना नाच्ने बनाए। र त्यो भावनाले तिनीहरूलाई एउटै पार्टी बनाउनु छ। अध्यक्ष शेरबहादुर देउवालाई बनाऊ, उपाध्यक्ष प्रचण्डलाई बनाऊ, सह कोषाध्यक्ष प्रचण्डलाई बनाऊ, सचिव तपाईँको आएर केपी शर्मा ओलीलाई बनाऊ, मलाई पनि भद्र भवनलाई सहसचिव बनाऊ, एउटै पार्टी खोल, हामी तिमीसँग सिङ्गल चुनाव लड्न हतार गर्छौँ। किन अलग पार्टी खोलेर नाटक गर्ने? एमाले काङ्ग्रेसभित्र भएका राष्ट्रवादीले अब यदि एमाले र काङ्ग्रेस भनेर अझै भोट हाल्छन् भने हेर, अहिले त भोट हाल्नु होला के जान्छ, तर भरे तपाईँको छोरीले भोलि तपाईँलाई सोध्नेछ, ए बाबा अमेरिकन दलालहरूलाई नेपालमा छिराउँदाखेरि तपाईँ काङ्ग्रेस हुनुहुन्थ्यो रे, तपाईँ माओवादी एमाले हुनुहुन्थ्यो रे, यो देश बेच्ने तपाईँ भनेर तपाईँको छोरीले तपाईँलाई सोध्नेछ। यसको जवाब दिन सक्नुहुन्न तपाईँले। त्यही भएर अहिलेको अहिले पार्टी परिवर्तन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनु। अनि हाम्रो पार्टीलाई ठुलो पार्टी पनि भन्दो रहेछ बेला बेला। म एउटा कथा सुनाउँछु। एउटा किसानको एक हल गोरु रहेछ अरे, एउटा भर्खरको बहर रहेछ अरे, एउटा बुढो गोरु रहेछ अरे। दुइटैलाई हालेर हलमा काँध हालेर किसान जोत्न थालेछ आफ्नो मेलो। सुरुमा मेलो जोत्दाखेरि त्यो बहर गर्ने फु गर्ने मजाले तन्केर हिँडिरहेको, दिनभरि रन्केर हिँडेछ। जब मेलो सकिने सकिने बेला आधा आधी भयो, बहर त नहिँड्न सक्ने भएछ अरे। त्यो बुढो गोरुले केही पनि सोध्दैन, त्यो आफ्नै तालमा हिँडेछ अरे। जब मेलो नसकिँदै त्यो बहर थपक्कै बसेर त्यसलाई उठाएर ल्याउनु पर्ने भएछ अरे। अनि त्यो बहरले बुढो गोरुलाई सोधेछ अरे, तपाईँ नथाक्ने, म भर्खरको युवा, म चाहिँ किन थाकेँ, म चाहिँ भर्खरको बहर, तपाईँ बुढो गोरु, किन तपाईँ नथाके, म त थचक्क थाकेर बिरामी पो परेँ भनेर बुढो गोरुले जवाब दिएछ अरे। हेर, बुढोसँग जहिले पनि के भन्छन्, तागत तत्काल देखाउनु हुँदैन, तागत सञ्चित गर्नुपर्छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टी तागत हो। बुढो गोरु कि माओवादी काङ्ग्रेस एमाले हुर्क गरे, हा गरे छप्पै सकिए, यिनीहरूका दिन सुरु भए। याद छ, परालको आगो हर्क बल्छ, परालको आगो हर्क बल्छ, तर एकैछिन राष्ट्रिय प्रजातन्त्र पार्टी परालको आगो होइन, अग्रको आगो हो। हिजो थियो, आज छ र भोलि देश हाँक्ने छ। यसका लागि यो पार्टीको आवश्यकता छ। अर्को कुरा गर्छन् यिनीहरूले, गजब। हामीलाई त सामान दिए, कस्तो सामान दिए थाहा छ? बाँकेमा किसान गरेर 2 बोरी चामल कमाउने मान्छे सामान दिए लागि, तर जनताको ब्याङ्कबाट पैसा लुटेर लुटेर खाने प्रचण्ड सामान होइन रे है। कैलाली कञ्चनपुरतिर त्यहाँको चौधरी समुदायले पहिले 10 बोरी चामल फलाएको त्यो सामान थियो, तर काठमाडौँका मलमा देश लुट्ने धनीउद्धारकारीहरू कहिल्यै पनि सामान दिएनन्। अनि अर्को कुरा जातीय कुरा गर्छन्। हिजो प्रकाश सपुतलाई एउटा धम्की दिएछ, तपाईँको जातमाथि योगदान गरेर फर्कियो भनेको म उदाहरण दिन चाहन्छु। अहिले पनि यो देशमा जातीय विभेद भयो भने के मुद्दा लाग्छ थाहा छ? जातीय छुवाछुत विरुद्धको ऐन, प्रहरीले के भन्छ, जातीय छुवाछुत विरुद्धको ऐन 2021 लगाउँछ। नेपालमा पहिलो जातीय छुवाछुत विरुद्धको कानुन बनाउने राजा महेन्द्र हो, राजा महेन्द्र हुन्, आतङ्ककारी प्रचण्ड होइन। यो कुरा हेरचाह होस्। जातीय विरुद्धको कुरा गर्यौँ, रुकुममा तपाईँको दलितको हत्या गर्यौँ, जातीय विभेदको कुरा गर्यौँ, गाउँका सर्वसाधारणलाई हतियार बोकाएर बिहान बिहानै मार्न लगायौँ। तर एउटा उदाहरण दिन चाहन्छु, के तपाईँका सिनियर नेता प्रचण्ड बाबुलाई जोइन गर्नुभयो? प्रचण्डका चारवटा छोरी दलितको बिहे गरेको देखाऊ, घरमा काम गर्ने मान्छे दलित गरेको देखाऊ, दलितका मुद्दा जनजातिका मुद्दा लगेर यो देश बर्बाद पार्नेलाई जनताले चिन्नुपर्छ। तपाईँले चिन्नुपर्छ। जातिको कुरा के भने जनजातिहरू पिछडित भयो, उत्पीडित वर्ग पिछडित भयो अरे, तपाईँको सबै भोट ठिकै यही कुरा हो भनेपछि साथ दिनु। जब सत्तामा पुग्ने पालो आयो, जब शक्ति आर्जन गर्ने पालो आयो, के यो देशको प्रचण्डको खुला चुनौती थियो, खुलाका खुला चुनौती थियो। तपाईँले तपाईँको पार्टीको अध्यक्ष जनजातिको छोरा बनाउन सक्नुहुन्छ? सक्दैन। मुटु छैन, जित्ने छैन, सिर्फ दलाली देशमा भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा एउटा लक्षण युवा जनजातिको छोरा यो देशको पार्टी अध्यक्ष आयो। तपाईँको पालो राजेन्द्र लिम्बेज्यूलाई अध्यक्ष होइन, यो देशको प्रधानमन्त्री बनाउने कसम खानुहोस्। हामीले पटक पटक अध्यक्षज्यूलाई हामीले भन्ने गरेका छौँ, आजसम्म एक रुपैयाँ भ्रष्टाचार गरेको छैन। तपाईँले मेरो जीवन पनि चेक गर्न सक्नुहुन्छ। धेरैले भने ज्ञानेन्द्र शाही राजनीतिमा आयो रे, ए बाबा हो, राजनीतिमा आयो, मैले अपराध गरेँ। म शालिग छोडेर राजनीतिमा आएको होइन, म बैंक लुटेर राजनीतिमा आएको होइन, म दिदीबहिनीलाई हत्या बलात्कार गर्ने राजनीतिमा आएको होइन, म सडकमा टायर बालेर, म सडकमा भवन जलाएर गाडीका सिसा फोडेर राजनीतिमा आएको होइन, म शुद्ध भ्रष्टाचारका विरुद्धमा आवाज र समाज सेवा गर्न राजनीतिमा आएको हो। त्यो भएको कारणले हाम्रो राजनीतिक गर्ने नैसर्गिक अधिकार हो। तमाम युवा साथीहरूलाई मेरो अनुरोध छ, आग्रह छ, भ्रष्टाचारका विरुद्धमा हामीले ठुल्ठुला आवाज उठायौँ, वाइबोडीको मुद्दा लग्यौँ, क्यान्सरको कारवाही कारवाही भयो। नेपालको एउटा मात्र प्रधानमन्त्री कारवाहीमा परेको छ भने भ्रष्टाचारका विरुद्ध किन कारवाही हुँदैन भने अख्तियार अनुसन्धान आयोग र ठुल्ठुला नेताहरू भ्रष्टाचारीसँग मिलेका छन्। त्यही भएर मेरो अनुरोध छ, भ्रष्टाचारका विरुद्धमा अन्त्य गर्नका लागि हिजो सडकमा थियौँ, अब सदनमा हुन्छौँ। सडक र सदन दुईटैबाट यिनलाई पछार्छौँ। त्यो कुराको लागि हामी पार्टीमा आएको। एउटा अर्को कथा भन्न चाहन्छु। हिटलरको नाम सुन्नु भएको छ? सुनेको छ छैन? हिटलरलाई एक दिन एउटा कुखुराको भाले लगेर सदनमा गएछन्, संसदमा। सबैलाई देखाउँदै के गरेछन् भने भालेको कुवाँ उखेलेछन्। मान्छे सबै हेरे हेरे गएछन्, के भने भालेको कुवाँ किन उखेले होला, त्यो पागल भयो कि क्या, उखेलेर त भालेलाई नाङ्गै बनाएर छोडेछन्। अनि दुई दाना मकैका दाना छ छोडेछन्। अनि हिटलर सरकारले भाले पनि त्यतै त्यतै गएछ। अनि हिटलर भनेछन्, जनता भनेको दास हो, यसको शरीरको प्वाँख उखेले पनि दुई दाना मकै भन्ने पछाडि लाग्छ। त्यस्तै काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरू पैसा दिएर रक्सी खुवाएर धेराले त्यही कुखुरा बनाएर पछाडि। त्यही भएर परिवर्तन हुनुहोस्, परिवर्तन हुन आवश्यक छ। त्यो कारणले गर्दाखेरि मेरो अनुरोध छ, अब आउने चुनावमा के गर्ने, एउटा काम गर्ने सबैले। यी पार्टीका नेताहरूसँग टन्नै पैसा छ, किन भ्रष्टाचार गरेर कमाएका छन्। मजाले 10 पन्ध्र जनाको ग्रुप बनाउने, तिनजना पैसा मजाले लिने, नलिने होइन, धर्मबाबुको सम्पत्ति आएको होइन, 15-20 जनाको ग्रुप बनाउने, पैसा आनन्दले लिने। तर भोट हाल्दाखेरि त्यो मतदान गर्ने ठाउँमा न माओवादीको कार्यकर्ता हुन्छ न एमाले काङ्ग्रेसको हो। त्यहाँ तपाईँलाई जुन मान्छे ठिक लाग्छ, जुन मान्छे राम्रो लाग्छ, जसले विकास धवल शमशेरको जस्तो विकास गर्छन्, तिनै मान्छेलाई तपाईँले भोट हाल्नु। त्यसबाट दुईटा फाइदा हुन्छ तपाईँलाई। एउटा फाइदा भ्रष्टाचार गरेर कमाएकाहरूको सम्पत्ति उडाइयो, भयो। अर्को फाइदा यो काम तपाईँ युवाहरूलाई गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसैले गर्नुहोस् तपाईँले। त्यही भएर मेरो आग्रह छ, मेरो अनुरोध छ, यो देश, यो मुलुक जसले आँच्यो, जसले बनायो, तिनलाई तपाईँले समर्थन गर्नुहोस्। आज नेपालगञ्जमा हिजो कोभिड आयो, याद छ तपाईँलाई? कोभिड नेपालगञ्ज सबैभन्दा बढी प्रभावित क्षेत्र थियो। तपाईँको भाग्य बलियो रहेछ। आज तपाईँ यति मध्ये कोही मान्छे यदि धवल शमशेर राणा तपाईँको मेयर नभइदिया भए तपाईँ यति मध्ये आधाले त मेरो भाषण पनि सुन्न पाउनुहुन्थ्यो र स्वर्गवास भइसक्थ्यो। एउटा राम्रो मेयरलाई चुन्दा, एउटा इमान्दार मान्छेलाई चुन्दा के हुँदो रहेछ भन्ने तपाईँले देख्नुभयो। कोभिडको बेला म काठमाडौँमा थिएँ, मलाई आक्रमण गरिएको थियो। जब मैले अक्सिजन सामग्री ल्याएँ र धवल शमशेर राणाजीलाई मैले सोधेँ, मेयर साहब तपाईँको ठाउँमा अक्सिजन सामग्रीको आवश्यक पर्छ कि पर्दैन भन्दा देशभरिका जनप्रतिनिधिहरू माग्नलाई बसेका थिए। धमक शमशेर राणाले भन्नुभयो, राजा साहब पर्दैन, मैले यहाँ व्यवस्था गरिसकेँ भन्नुभयो। त्यसपछि एउटा असल जनप्रतिनिधिले, मैले अघि नै भने नि, एउटा डाक्टरले गोली लागेको मान्छे मात्र बचाउन सक्छ, तर एउटा असल राजनीतिज्ञले लाखौँ मान्छेलाई गोली लाग्नबाट बचाउन सक्छ। सही प्रतिनिधि चुन्नु। तपाईँको भोट तपाईँको शक्ति हो, तपाईँको भोट तपाईँको भविष्य हो। भोटलाई सामान्य नठान्नुहोस्। आउने चुनावमा यी देशमित्रहरूलाई बहिष्कार गर्नुहोस्। काङ्ग्रेस एमाले आयो भने तिमीसँग क्वेसन सोध्दैन म त्यसो। हामी तपाईँलाई भोट हाल्छौँ, के रोजगारी दियो भनेर सोध्नुहोस्। हामी तपाईँलाई भोट हाल्छौँ भन्नुहोस्, के एमसिसी पास गर्नबाट रोक्यौँ भन्नुहोस्। यदि अगाडिको चुनावमा तपाईँ नेपालका जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बहुमत दिएर सांसद बनाइदिए भए आज राजेन्द्र लिङ्गदेन सदनमा त्यत्रो हुँदैन थियो एमसिसीको विरुद्धमा विरोध गर्ने, उहाँसँग सहकर्मी हुन्थे, एमसिसी रोकिन सक्छ। तपाईँले गल्ती गर्नुभयो, त्यही भएर आज पारित भयो। तपाईँ सोध्न नबिर्सिनुहोस् यसलाई, देश बेच्यौ त्यही भएर भोट हाल्ने, आमा दिदीबहिनीको बलात्कार गर्यो त्यही भएर भोट हाल्ने, बम पड्कायो त्यही भएर भोट हाल्ने, दाजुभाइ दिदीबहिनीको हत्या गर्यौ त्यही भएर भोट हाल्ने, लाखौँ युवालाई विदेशमा बेच्यौ त्यही भएर तपाईँलाई भोट हाल्ने, मुलुकलाई धराशयी बनाऊ त्यही भएर भोट हाल्ने। कर्मचारी साथीहरू पनि सुन्नुभयो। यहीँ पारिपट्टि भारत छ, भारतको लखनऊको प्रहरीको तलब र नेपालको प्रहरीको तलब झन्डै 3 गुणा कम छ। किन? यो देशमा 48वटा 44वटा संस्थान चलेको भए, यो देशमा व्यापार विदेश भएको भए आज प्रहरीको तलब पनि वृद्धि हुन्थ्यो, कर्मचारीको तलब पनि वृद्धि हुन्थ्यो, विश्वको शक्तिशाली देश हुन्थ्यो। तर आज के गरे? न त कर्मचारीको तलब विकसित भयो, न त यो देश विकास भयो। सिर्फ यो देशमा सामान उत्पादन हुँदैन। आजभोलि के उत्पादन हुन्छ? कार्यकर्ता। त्यही भएर तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूलाई दुई चारजना नेतालाई खाली छोडिदिनुहोस्। तपाईँहरू 24 घन्टा राजनीति गर्नु पर्दैन, तपाईँ आफ्नो काम गर्नुहोस्। हामी दुई चारजना तपाईँको भलन्टियर भएर हिँड्छौँ। जब चुनाव आउँछ, भोट हाल्ने बेला भ्रष्टाचारीलाई नछानेर सदाचारीलाई छान्नुहोस्। त्यो लङ्का लङ कार्यकर्ता लौहा जस्तो गरेर हिँड्दैनौँ। हाम्रो पार्टीको अध्यक्ष पनि राजेन्द्र लिङ्गदेन हुन्, माओवादीको अध्यक्ष पनि प्रचण्ड हुन्। प्रचण्ड आउँदाखेरि झन्डै बढी नभए पनि 78 जनाको सुरक्षाकर्मी दिन्छन्, झन्डै 300 जना प्रहरी परिचालन गरेर राज्यको खर्च गर्छन्। राजेन्द्र लिङ्गदेन हामी एउटै गाडीमा सवार गरेर हिँड्छौँ, एकजना पुलिस पनि चाहिँदैन। हामी त्यसका लागि राजनीति गर्न चाहन्छौँ, राजनीतिलाई पेसा बनाउन चाहन्छौँ, राजनीतिलाई मुलुक परिवर्तन गर्ने ढोका बनाउन चाहन्छौँ। त्यसका लागि तपाईँको साथ र समर्थन आवश्यक छ। यति भन्दै म सबैलाई एकपल्ट भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट केमा होला, भोट केमा होला, जय नेपाल, जय राष्ट्रवाद। धन्यवाद।